रबिनालाई मासु चाहिँ खानु मन लाग्छ है? के को मासु खाने रबिना?
केहीको होइन, कुखुराको अनि खसीको अनि अरू केहीको होइन।
यस्तो अवस्था चाहिँ भगवान्ले दिएकै हो, कस्तो दिएको दिएको हो। म चाहिँ त्यही सोध्छु कि जे जसलाई नदिनु पर्थ्यो।
आँट्दैन अनि के गर्नु त, दबाई गरेर पनि भनेर भन्यो। त्यतिकै गरेको यति बेलासम्म। अहिले 16 वर्षको भयो, 16 वर्षको हो छानको छान्छ, अब के गर्नु।
बेला रबिना कति वर्षको हुनुहुन्थ्यो यति बेला यो फोटो हुँदा बोजू?
त्यो फोटो त 6 वर्षको थियो।
6 वर्ष।
फोटो हेर्दा त देखिसकेको थिएँ, अब यस्तै छ अब अवस्था भनेर चाहिँ मैले अब बुझिसकेको थिएँ र म पनि हेर्न आएको। लास्टमा मलाई पनि रुनु रुनु मन लाग्यो क्या। सहयोग गरिदिनु होला, हेल्प जानु पाऊँ होला,
सत गरिदिनु, उपचार गरिदिनु।
हस् त।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज म कहाँ छु र कुन अवस्थामा बहिनी छिन् भनेर तपाईँले देखिसक्नु भएको छ। पक्कै पनि यति बेला म मोरङको उर्लाबारीमा छु र रबिना बास्तोला, जसको भिडियो यसअघि पनि हामीले तपाईँहरू माझ प्रस्तुत गरिसकेका छौँ र हामीले आफ्नो तर्फबाट सक्ने सहयोग पनि गरिसकेका छौँ र यहाँहरूको सहयोगको लागि आज यो भिडियो हामी निर्माण गरिरहेका छौँ। र हाम्रो साथमा पछिल्लो समय मेरी बासेमा चुप्पी डन भनेर चिनिएका, जो पूर्वको इकु भनेर पनि चिनिनुहुन्थ्यो, यज्ञबहादुर कटुवालजी पनि सहयोगको अपिल गर्नको लागि यहाँ हुनुहुन्छ। त्यसै गरी रबिनाको हजुरआमा आज हामीसँगै हुनुहुन्छ। रबिना यहाँ हुनुहुन्छ यति बेला। रबिना, कस्तो छ तपाईँलाई?
राम्रै छ।
राम्रो छ? अनि के खानुभयो?
भात खाएँ अलिकति।
भात खानुभयो? अनि अरू के के खानुभयो?
केही न केही त्यही भात मात्रै।
भात मात्र खानुभयो? अनि तपाईँलाई के खान मन लाग्छ रबिना?
के खानु मन लाग्दैन।
के खान मन लाग्दैन? तपाईँको यो हातहरू हल्लाइदिनुहोस् न ल अलिकति।
यो हल्लिँदैन, यो मात्रै।
ए, यतापट्टिको चाहिँ हल्लिँदैन। औँलाहरू यसो यसो गर्नुहोस् त, हुन्छ है। तपाईँको अलिकति टाउकोमा छुनुहोस् त, के भएको त्यो थाहा छ? के भएको भन्नु त?
लडेर गिलो भएको।
लडेर? कहिले लड्नु भएको?
हिजो।
ए, हिजो लड्नु भएको है। अनि रबिना अब धेरै वर्ष भइसकेछ है, पहिले पनि हामीले भिडियो प्रस्तुत गरेको थियौँ। 10 वर्ष भएछ नि त रबिना यहाँ सुत्न थाल्नु भएको त, यो बिरामी भएर थाहा छैन है हिजोबाट है? तपाईँलाई चाहिँ हिजोबाट जस्तो लाग्छ? अनि अहिले चाहिँ कस्तो छ तपाईँलाई? ज्वरो पनि आएको छ अरे हो? ज्वरो आएको छ? दबाई खानुभयो कि भएन?
खाइन।
अनि किन नखानु भएको?
भुँडी दुखेको छ।
ए, टाउको पनि दुखेछ, भुँडी पनि दुखेछ है। अनि रबिनाले को कोलाई चिन्नुहुन्छ?
आमालाई, बुवालाई, ए मम्मीलाई, चुनु आन्टीलाई।
चुनु आन्टीलाई। तपाईँको बहिनी चिन्नुहुन्छ?
तपाईँको बहिनीको नाम के हो?
उसको नाम रोशनी।
उसको नाम रोशनी हो। अनि मम्मीको नाम?
मम्मीको नाम पूजा।
अनि मामाको नाम?
मामाको नाम के अरे दुर्गे।
अनि बोजूको नाम?
आमाको नाम मलाई थाहा छैन।
आमाको नाम चाहिँ थाहा छैन है। ए, सबै कुरा थाहा रहेछ त। अनि पहिले सानोमा बहिनी स्कुल पनि जान्थ्यो अरे है, जान्थ्यो अरे। साथीहरूको पनि नाम थाहा छ? भन्नु त ल।
आमा के अरे बहिनी त्यही प्रतीक्षाहरूसँग जान्छ, अनि त्यही के अरे अप्सिन्तासँग जान्छ, सुदीक्षासँग जान्छ, अरू कोहीसँग जान्न।
तपाईँको साथीहरू तपाईँलाई भेट्न आउनुहुन्छ?
आउँदैनन्।
कोही आउनुहुन्न है? तपाईँलाई साथी भेट्नु मन छ?
भेट्नु छैन मन।
भेट्नु मन छैन? तपाईँ अरू को को साथीलाई चिन्नुहुन्छ?
त्यही उदो चुन के अरे टुलमाको छोरीहरूलाई।
तपाईँलाई अनि यहाँबाट बाहिर खेल्न जानु मन छ होला नि है?
मन छैन।
मन छैन? यहीँ नै बस्नु मन छ? किन बाहिर अरू साथीहरूसँग जानु किन मन नलागेको?
खुट्टा बाङ्गो छ।
पक्कै पनि दर्शकबिन, बहिनी सबै कुराहरू प्रष्टसँग बोल्नुहुन्छ। उहाँले जे जति बताउनु भयो उहाँको इनोसेन्टनेस पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आफ्नो बिराम अनि साथीभाइ सबै उहाँलाई सबै कुरा थाहा छ। र यस्तो अवस्था विगत 10 वर्षदेखि उहाँ यही बेडमा, यही ओछ्यानमा यसरी बस्नुभएको छ। एकदमै अवस्था दर्दनाक छ। यो खाटहरू देख्न सक्नुहुनेछ, यसरी बसेर यसरी सुतेर, अझ भनौँ यो 10 वर्षदेखि उहाँको पहिले हातहरू चल्थ्यो अरे। अलिकति म क्यामेरा पर्सन साथीलाई यो देखाउन अनुरोध गर्दछु। उनको हातहरू पहिले सबै चल्थ्यो उनको परिवारले भनेअनुसार। अहिले यो हातहरू यस्तो भइसकेको छ, एकदमै अवस्था दर्दनाक छ।
त्यतिकै छोडेको त्यतिकै हात हेराउँछन्।
पक्कै पनि यो हातहरू पहिले चल्थ्यो नि है रबिना?
पहिले चल्थ्यो लडेर।
यो धेरै धेरै वर्ष यसरी यहाँ यही बेडमा सुतेकोले चाहिँ नचलेको अरे है बोजूले भन्नुभएको है। पहिले त हात खुट्टाहरू सबै राम्रो थियो नि त है, रबिना खेल्न जान्थ्यो, स्कुल जान्थ्यो होइन?
म जान्नु नि त, बहिनी जान्छ स्कुल।
ए, अहिले चाहिँ बहिनी एक्लै जानुहुन्छ? अनि रबिनालाई स्कुल जानु मन लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन। दर्शकबिन, पक्कै पनि हामी बोल्न सक्दैनौँ के भन्ने यो विषयमा। हामीले यसअघि पनि भिडियो मार्फत नै तपाईँहरूलाई धेरै कुराहरू जानकारी गराइसकेका छौँ। उनको अवस्थाको बारेमा धेरै सहयोगको पनि हामीले अपेक्षा पनि गरेका थियौँ। स्थानीय प्रशासनसँग पनि कुराकानी गरेका थियौँ यो विषयमा। उहाँहरूले पनि मद्दत गर्ने हामीलाई आश्वासन दिनुभएको थियो। पक्कै पनि अपेक्षा अझै पनि छ। र यसैबीच हामी बोजूसँग थोरै कुराकानी गर्नेछौँ, बहिनीको अवस्थाको बारेमा पुनः तपाईँहरूलाई जानकारी गराउनेछौँ। बोजूलाई स्वागत छ।
स्वागत छ।
बोजू, एकचोटि पुनः बहिनीको बारेमा बताइदिनुहोस् न, यो कहिलेदेखि यस्तो भयो होइन, अनि हस्पिटलमा किन नलानु भएको तपाईँहरूले?
बहिनीको बारेमा के बताउनु र, यो के अरे 6 वर्ष हुँदाखेरि लडेपछि अब लडेको 10 वर्ष भयो सुतेको ओछ्यानमा। अब हस्पिटल लान त्यस बेला सहयोग थिएन, अब लान लग्यौँ। अनि डाक्टरले भन्यो अब 4 वर्षदेखि बाँच्दैन नानी, घरमा लिएर जानु भनेर भन्यो।
हजुर
लिएर आयौँ। अहिले अब 6 वर्षमा लडी, 6 वर्ष लड्दाखेरि अहिले यहाँनिर के अरे 10 वर्ष सुतेको सुतेको सुतै। अब त्यतिखेर आर्थिक थिएन आफ्नो, के गर्नु, अब पैसा थिएन, अब कोही सहयोग गर्ने पनि थिएन त्यस बेला, कसैले सहयोग पनि गर्दैनन्।
हजुर
अब कोही सोध्न पनि सोध्दैन थिए, खोज्न पनि खोज्दैन थिए, छिछिरा दूर दूर गर्थे, पर परबाट यसो हेर्थे के कस्तो छ भन्थे नानीलाई, अब कस्तो छ त्यस्तै छ भन्थेँ म। अब आफू काम गर्न हिँड्नु पर्थ्यो, अब बनीबुतो गर्नु पर्थ्यो, अब बालखा नानीहरू थिए, अब नगरेर खान पाइँदैन थियो, अब के गर्नु, त्यस्तै हो नि। अब आफ्नो जग्गा जमिन थिएन, केही थिएन, अब यहाँ बसिएको छ यस्तो सरकारीमा, केही छैन। अनि अब त्यतिकै त्यतिकै भयो। अब यति बेलासम्म मान्छे त बाँच्ने रहेछ, अब गरेको भएदेखि कसैले सहयोग गर्ने मान्छे भएको भएदेखि, सहयोग गरिदिएको भएदेखि बाँच्ने पनि रहेछ, मान्छे हिँड्ने पनि रहेछ।
हजुर
तर त्यस बेला कोही हामीले पनि जानेनौँ, त्यस बेला थिएनन् पनि, कोही पनि त्यति हामीसँग बोल्दैन थियो नि, गर्दैन थियो नि। है मलाई गरिबसँग के बोल्नु भन्थे, के गर्नु भन्थे, त्यतिकै त्यतिकै नित मारिदिन्थे। अनि अब त्यतिकै होस् न त, अब बाँच्दैन भने के गर्नु त, दबाई गरेर पनि भनेर भन्यो।
त्यतिकै गरेको यति बेलासम्म। अहिले 16 वर्षको भयो, 16 वर्षको ओछ्यानको ओछ्यान चाहिँ अब के गर्नु, त्यस्तै हो।
10 वर्षदेखि यही ओछ्यानमा है यसरी नै।
यही ओछ्यानमा।
जस्तो डाक्टरले अब त्यो भन्नु त नहुने कुरा हो होइन, 4 वर्ष तपाईँले भनेअनुसार नै, तर आज बहिनी यो अवस्थामा छिन् होइन, 10 वर्ष त यहीँ नै भइसक्यो, बिचमा तपाईँहरूले डाक्टरलाई देखाउन सक्नु भएन आर्थिक अवस्थाकै कारण।
अहिलेसम्म बाँकी नै छ, 10 वर्ष यहीँ भइसक्यो। सक्यौँ हामीले, आर्थिक असरले नसकेको अनि
तपाईँहरूले कहीँ कतै सहयोगको लागि अपिल गर्नु भएन, सहयोग गरिदिनु होला?
गऱ्यौँ न। त्यसो बेला थिएन पनि यस्तो पनि, कसैले हामीलाई सिकाएन पनि, जानेन पनि।
हजुर। अब जस्तै स्थानीय प्रमुख पनि आउनुभएको थियो यहाँनिर होइन, बहिनीको अवस्था हेर्नको लागि, उहाँले के कुराहरू भन्नुभएको थियो, पछाडि के तपाईँहरूलाई सहयोगको लागि हातहरू अगाडि बढे बढेनन् के छ?
हजुर, बढाएनन् बढाएनन्, यहाँका चाहिँ कोही बढेनन्,
जस्तै देश विदेशमा हामीले पहिलो भिडियो बहिनीको, हजुर,
यहाँका मान्छे कोही बढेका छैनन्। उही नानीहरूले भन्दा मात्रै यहाँनिर अलिकति मात्रै निच्चा गरेका छन्, नभए कोही यहाँका मान्छेले हेर्छन् गर्छन् भन्नु पर्दैन। यहाँका मान्छे म डाइरेक्टै भनिदिन्छु, म साँच्चै त्यो चाहिँ।
जस्तो पहिलो भिडियो हामीले हालिसकेपछि धेरैले सहयोगको लागि अपेक्षा होइन हुन्छ नि, तपाईँहरूले अपेक्षा राख्नुभयो, उहाँहरूले सहयोग गर्छौँ पनि भन्नुभयो होइन, फोन पनि धेरै आएको थियो नि है त्यो बेला, सहयोग चाहिँ आएन कि कतैबाट पनि आएन सहयोग?
आएको थियो, आएन आएन, कतैबाट आएन। त्यही जति त्यो नानीहरूले पैसा दिएको मात्रै हो, नभए कहीँबाट केही सहयोग मैले चाहिँ देखेको छुइनँ।
हजुर।
उहिले ल्याएर खायो भने म जान्दिनँ त्यो चाहिँ।
जस्तो अब हामीले केही हाम्रै पहलमा होइन, स्थानीय समाजसेवी लगायत हामीले पनि जे जस्तो सहेका थियौँ सहयोग गऱ्यौँ है, त्यो सहयोग रकम तपाईँहरूले के गर्नुभयो के छ?
गर्नुभयो। सहयोग रकम मैले अब लुगा फाटो किन्ने, ओढ्ने किन्ने, अब तन्नाहरू किन्ने, झुलहरू किन्ने, सिरानी किनेको छ, एउटा झुल ल्याएको थियो त्यो भएन, अनि यो अर्को झुल ल्याइदिएँ गरेँ। अनि त्यहाँ त्यति अब मेरो हातमा आएको पैसा कति अहिले भने 15,000 पैसा आयो हातमा। त्यहाँदेखि मैले देखेको पनि छुइनँ।
त्यो पर्सनली हामीले आफ्नो तर्फबाट मैले पनि तपाईँलाई 5,000 अनि अन्य समाजसेवी पूर्ण वाइबा, पिके ट्राभल्स अनि अन्य एकजना हाम्रो दिदी हुनुहुन्छ भाउजू मन्जुल मितेरी को तर्फबाट पनि गरेर जम्मा जम्मी 20,000 गरेको थियौँ।
5,000।
त्यो पैसा ब्याङ्कमा हुनसक्छ सम्भवतः 5,000 चाहिँ होइन खाता खोलिएको थियो, तपाईँले त्यो बुझ्न सक्नुहुन्छ।
20,000।
पिके ट्राभल्स पिके ट्राभल्सको जो हुनुहुन्छ उहाँसँग होइन त्यो 5,000को विषयमा चाहिँ ठिकै छ, अन्य सहयोगको लागि नै सहयोग पुगोस् नै भनेर आज हामी यसरी आएका छौँ।
हजुर हजुर हजुर
रबिनाको बुवा होइन आमा चाहिँ कहाँ हुनुहुन्छ
हजुर। आमा काठमाडौँमा होटेलमा, बुवा त छैन, छोडिदिइसक्यो।
अनि बुवा
यो रबिना जब त यस्तै भयो, ए नानी नि यस्तो भनेर त्यतिकै छोडिदियो उसले।
अनि कहाँ छ घर, कहाँ छ बुवाको होइन, परिवार कहाँ छ केही थाहा छैन है।
घर छैन, कहाँ छ थाहा छैन मलाई, त्यो थाहा छैन मलाई, केही थाहा छैन।
भनेपछि छोरीको अवस्थाको बारेमा बुवालाई राम्ररी थाहा छ छन चाहिँ।
छ, थाहा छ, तर त्यो वास्ता गर्दैन उसले।
दर्शकबिन हामी एकैछिन तपाईँलाई रबिनाको यो बच्चाको फोटो, जति बेला रबिना कति वर्षको हुनुहुन्थ्यो यति बेला यो फोटो हुँदा बोजू?
त्यो फोटो त 6 वर्षको थियो।
6 वर्षको हुँदाको।
6 वर्षको हुन्थ्यो।
यो फोटोमा पनि उहाँको अलिकति टाउको चाहिँ ठुलै हो सानोदेखि?
ठुलो हो, ठुलो हो टाउको, टाउको त ठुलै हो त्यसको, तर हिँड्थी ठिकै थियो, हिँड्थी डुल्थी बोल्थी खान्थी।
हजुर हजुर, पछि सबै कुरा ठिकै थियो है। त्यो टाउकोकै लागि चाहिँ देखाउनु भएको थियो कि थिएन तपाईँहरूले?
टाउको लागि चाहिँ देखायौँ हामीले, देखाउन त्यही लडेपछि मात्रै लग्यौँ हामीले।
सुरुमा देखाउनु भएन है। अब देश विदेशबाट यो भिडियो हेरिसकेपछि होइन तपाईँहरूलाई सम्पर्क गरेर होइन कसरी सहयोग गर्न सक्नुहुन्छ?
सहयोग त अब के अब म यहाँ मलाई सहयोग गरेर हुँदैन, अब खाता खोल्नु पऱ्यो।
हजुर, खाता त ठिक छ, हामी अलरेडी तपाईँहरूको हजुर खाता खुलेको थियो होइन, त्यो विषयमा पनि हामी थप जानकारी गराउनेछौँ र भिडियोको तल दर्शकबिन हामी तपाईँलाई त्यो खाता नम्बर अनि सम्पर्क नम्बर पनि राखिदिनेछौँ।
बच्चाको नाममा खाता खोलिदिनु, त्यति हो।
यति बेला हामीसँग मेरी बासैका चुप्पी डन जो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ बहिनीको अवस्थाको बारेमा र उहाँले पनि अपिल गरिदिन्छु म पनि भनेर नै आउनुभएको हो। कस्तो लाग्यो चुप्पी डन यति बेला बहिनीको अवस्था देख्दा?
मलाई चाहिँ अलिकति नराम्रै लागिरहेछ होइन। र यहाँनिर पनि अब आमाले पनि छोडेर गएछ, बाउले पनि छोडेर गएछ है, वास्ता भएन। यहाँनिर दुईजना बच्चा बच्चीहरू मात्रै भएछ। र अब रबिना बहिनीले चाहिँ अब के भनेछ भने अब फलेचाबाट लड्यो पानी, अब टाउकोमा पानी जम्यो भनेर भन्दै थिइन्। अनि भुँडी पनि दुख्यो अरे भन्दै थिइन्। र यो यसलाई चाहिँ अब सहयोग चाहिँ गरिदिनु पर्यो। तपाईँहरूले जति
यता हेरेर भनिदिनुहोस् न।
सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् रबिनाको नाममा र नबिनाको नाममा तपाईँहरूले सहयोग गरिदिनुमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
रबिनाको सहयोगको लागि तपाईँले अपिल गर्दै गर्दाखेरि होइन, बहिनीको अवस्थाले तपाईँको पनि मन छुयो है। अब देश विदेशमा भएको नेपालीलाई तपाईँले सहयोगको लागि अपिल पनि गर्नुभयो होइन। अब के भन्न चाहनुहुन्छ, अरू केही छन् तपाईँले बहिनीलाई होइन, जस्तो सोचेर आउनुभएको थियो हामीले तपाईँलाई भनिसकेपछि जाउँ न त दाइ भनेर तपाईँ पनि आउनुभयो, आएर त्यस्तो होइन जस्तो पनि लागेको थियो होला है सुरुमा त, यति साह्रो हुनुहुन्छ जस्तो लागेको थिएन होला।
होइन, मैले फोटो हेर्दा त देखिसकेको थिएँ, अब यस्तै छ अब अवस्था भनेर चाहिँ मैले अब बुझिसकेको थिएँ र म पनि हेर्न आएको। लास्टमा मलाई पनि रुनु रुनु मन लाग्यो क्या।
तपाईँलाई पनि रुन मन लाग्यो है?
हजुर।
यता हेरेर भनिदिनुहोस् न, किन तपाईँलाई त्यति धेरै मन छ है बहिनीको अवस्थाले?
हजुर, यस्तो अवस्था चाहिँ भगवान्ले दिएकै हो, कस्तो दिएको दिएको म चाहिँ त्यही सोध्छु क्या कि जे जन्मै नदिनु पर्थ्यो।
हजुर।
र जन्म दिँदा पनि अलिक राम्रो देखेर हिँड्ने बनाएर, पढाउने बनाएर, काम गर्ने खाने सक्दो दिने चाहिँ भगवान् रहेनछन् क्या, म चाहिँ त्यो भने।
अलिकति होइन तपाईँलाई पनि त्यस्तो लाग्यो अहिले चाहिँ भगवान् हुनुहुन्न होला होइन, भगवान् भइदिएको भए यस्तो अवस्था हुँदैन थियो भन्ने लाग्छ है?
हजुर, अब यो भनेको अब भगवान् होइन, अब बाउै भइदिएको भए पनि सेयर गरिदिएको भए पनि रबिना बुनु अलिक राम्ररी नै हुन्थ्यो होला। र यहाँनिर भनेको आमा बाउले छोडेर गएपछि चाहिँ अलिकति नराम्रो भइरहेको छ।
उहाँको आमा त हुनुहुन्छ, तर यति बेला आर्थिक अवस्था होइन, आर्थिक अवस्थाले गर्दाखेरि उहाँ काठमाडौँमा हुनुहुन्छ, कमाउनु पर्यो, बुवाले चाहिँ छोडेर जानुभयो अरे होइन। अब तपाईँले भनिहाल्नुभयो, तपाईँलाई पनि एकदमै मन छुएछ, यसरी तपाईँ पनि आएर सहयोगको लागि अपिल गरिदिनु भयो बहिनीको होइन, उपचार सम्भव होस् भनेर सबैलाई सहयोग गरिदिनु भनेर तपाईँले अपिल गर्दै गर्दाखेरि पक्कै पनि केही सहयोग उठ्छ होला होइन। अन्य समय पनि आएर तपाईँले पनि अन्य फेरि पनि सहयोगको लागि अपिल गरिदिनुहुन्छ भन्ने अपेक्षा हामीले पनि राखेका छौँ। रबिना, अब उहाँलाई चिन्नुहुन्छ?
हजुर।
उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
को उहाँ भन्नु त?
मामा।
उहाँ मामा हो? पक्कै पनि मामै हुनुहुन्छ उहाँ, एउटै ठाउँको हो होइन, मामै त हो नि है। उहाँ चाहिँ मेरी बासे खेल्नुहुने चुप्पी डन हो है। तपाईँले टेलिभिजन त हेर्नुहुन्न होला है?
हेर्दिनँ।
कहिलेकाहीँ मोबाइलहरू ल्याएर दिनुहुन्छ?
हेर्दिनँ म, मोबाइल सोबाइल हेर्दिनँ।
त्यस्तो हेर्न मन लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन है। रबिनालाई अहिले के खान मन छ?
के खानु मन छैन, त्यो मासु, त्यो माछा मासु।
माछा मासु चाहिँ खानु मन लाग्छ हो? ए, रबिनालाई मासु चाहिँ खानु मन लाग्छ है। ए, के को मासु खाने रबिना?
त्यो केहीको होइन, कुखुराको अनि खसीको अनि अरू केहीको होइन, कुखुराको र खसीको।
कुखुराको र खसीको मासु खान मन छ है। रबिनाको उपचार होइन सहयोग धेरै जुट्नेछ भन्ने हामीले अपेक्षा लिएको छौँ। सबै जति पनि तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकचोटि मलाई सहयोग गरिदिनु होला, म हस्पिटलसम्म पुग्नको लागि होइन भनेर एकचोटि भनिदिनुहोस् न है।
भन्न सक्दिनँ म।
भन्न सक्नुहुन्न?
सहयोग भन न।
सहयोग।
अलिक साह्रो सहयोग।
बिस्तारै भन्छु जस्तो।
ल।
भुँडी दुख्छ।
सहयोग भन।
बिस्तारो।
सहयोग।
सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु।
हेल्प जानु पाऊँ होला।
उपचार गरिदिनु।
हुन्छ दर्शकबिन, आज हामीले बहिनीको अवस्था तपाईँहरूलाई पुनः देखाएका छौँ। विगत 10 वर्षदेखि यही स्थान हो, उनी यही बेडमा छिन् र उपचार सम्भव छ छैन भन्दा पनि हस्पिटलसम्म पुग्न नै उहाँहरूलाई कठिन छ आर्थिक अवस्था। हामीले तपाईँलाई यो घरको अलिकति दृश्य पनि देखाउनेछौँ। पक्कै पनि यो अवस्था, यहाँ भित्रको अवस्था र यो बाहिरबाट पनि हामी थोरै तपाईँलाई देखाउनेछौँ। अहिलेलाई भने हामी भित्रको केही अवस्थाहरू देखाउनेछौँ। पक्कै पनि दर्शकबिन, यो अवस्था हेर्दाखेरि नै तपाईँले अवगत गरिसक्नु भएको होला, आर्थिक अवस्थाकै कारणले गर्दाखेरि हस्पिटलसम्म जान सक्नु भएको छैन उहाँ। र मैले पुनः तपाईँहरूमाझ सहयोगको लागि अपिल गरेका छौँ, सहयोग गरिदिनु होला आफ्नो तर्फबाट। हामी तपाईँलाई भिडियोको तल सहयोग के कसरी गर्न सकिन्छ भनेर त्यहाँ एड्रेसहरू दिनेछौँ, सम्पर्क नम्बरहरू दिनेछौँ। र विशेष विशेष धन्यवाद हाम्रो चुप्पी डनलाई, यसरी आएर बहिनीको लागि सहयोगको अपिल गरिदिनु भएको छ। सबैले सहयोग गर्ने भने बहिनीको अवस्था हस्पिटलसम्म हामी अवगत गराउने पायौँ भने पनि के कसरी उपचार सम्भव छ या छैन, हामी तपाईँहरूलाई त्यो कुराहरू जानकारी पनि गराउनेछौँ। तर त्योभन्दा अगाडि बहिनीको लागि सहयोग अनिवार्य छ। सबैले सकेको सहयोग गरौँ। तपाईँ हामी सबैजना मिल्ने हो भने उपचार सम्भव छ। र यही भन्दै आजको यो बसाइबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।